हेलो नमस्ते, म भर्खर आइपुगेको है। अन्त बिहानको जुन चाहिँ मेरो भिडियो थियो एबाउट रोहिङ्गाज बङ्गलादेशीहरू यहाँनिर यति डरलाग्दो मात्रामा थुप्रिसक्यो हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङमा होइन। तपाईँको बिहान रनिङ गएकोदेखि लिएर तिनीहरूको गुच्छा गुच्छा हिँडिरहने ग्रुपहरू, यङ केटाहरू सानसानोहरू है। अन्त यो साँच्चै नै एकदमै दिल्लगी कुरा होइन, सोचनीय छ किनभने यिनीहरू कस्तो खालको इन्भाइरोमेन्टमा हुर्किएको भनेर प्रायः सबैलाई नै थाहा छ, तर कसैले यो पोइन्ट बोलेको छैन है। सो म चाहिँ भन्छु एकदमै हामीले चाहिँ एकदम सोच्नुपर्छ यो यिनीहरू हेर्नुहोस् है, एकदमै त्यो इन्भाइरोमेन्ट, त्यो ह्युमन ट्राफिकिङ, चोर्ने लुट्ने, तपाईँको धेरै नराम्रो कुराहरू। त्यसै फेरि मैला, हाम्रो दार्जिलिङ एकदमै सफा जग्गालाई यस्तो मैला भइसकेको छ होइन। हामीले एकदमै सोचनीय छ। अन्त एक दुईजनाले चाहिँ धेरै राम्ररी मेरो भिडियो फुल हेर्दा रहेछ, अन्त उनीहरूले एकदमै राम्रो पोइन्टहरू पनि भनेको थियो, हाम्रो मान्छेहरू पनि त्यस्तै छ भनेर। कतिजनाले अब फर्दर स्टेप के को उठाउनु भन्ने होइन, हुन त हाम्रो मान्छेहरू त्यस्तै छ, यस I agree होइन। अन्त तर अब हामीले चाहिँ एउटा अप्सन छ, हामीले चाहिँ अब मेन चाहिँ गाउँ समाज स्ट्रङ भयो भने र प्रेसिडेन्ट सेक्रेटरी एउटा गाउँलाई बुझ्ने, सबैलाई आफ्नो सेल्फिस नहेरेर सबै दाजुभाइ सबैलाई एक्काइली माया गर्ने, अन्त हाम्रो गाउँ कसरी डेभलप गर्नुपर्ने त्यस्तो मान्छे चाहिँ हुनुपर्छ प्रेसिडेन्ट सेक्रेटरी। अन्त प्रायः हाम्रो राम्रो मान्छेहरू चाहिँ त्यस्तो पोस्टमा बस्नु मान्दैन, किनभने ऊहरू स्वाभिमानी अप्ठ्यारो मान्छ क्या, कतिवटा कुरामा त्यो डिस्कस गर्नुहरू सोझो मान्छेहरू सक्दैन नि त। सो हामी चाहिँ अब चाहिँ त्यो फिल्डमा उत्रिनै पर्छ। म पनि सक्दिनँ क्या, नभए म 2007देखि विमल गुरुङसित लडेको मान्छे हो, म पनि सक्दिनँ क्या, त्यो एक पैसा अहिलेसम्म खाएको छुइनँ क्या त्यस्तो। अन्त अब चाहिँ मैले सोचेँ कि अब चाहिँ हाम्रो फ्युचर, हाम्रो जेनेरेसनको लागि पनि निक्लिनु पर्ने रहेछ, किनभने त्यो पोस्टमा नि यति बेकारको मान्छे गएपछि नि एकदमै खतमै हुँदो रहेछ क्या। एटलिस्ट विमल गुरुङ हुँदा त कति राम्रो, यहाँनिर कसैले आँट गरेको थिएन, हाम्रो कमानकोहरूलाई 20% बोनस नभनी ट्याक्कै हेर्नु नि, जब यो अनित थापा आएपछि कस्तो चाहिँ खेलाइदियो हाम्रो कमानको आमा बाबाहरूलाई। सो अहिले त्यो टपिक छोडिदिउँ, बादमा गरौँ है। मेन चाहिँ हामीले रोहिङ्गाज यति डरलाग्दो अब थुप्रिसकेको छ हाम्रो जग्गा, हाम्रो डल्लै हिल्स एरियामा। सो हामीले चाहिँ के गर्नुपर्छ, हामी स्ट्रिक्ट भएर चाहिँ तपाईँको कहाँबाट आउँदैछ, कुन चाहिँ कतिवटा गाउँमा कति घरमा कतिजना बस्दैछ रुममा, त्योहरू सबै नोट गरेर यिनीहरूलाई चाहिँ खेद्ने कामै गर्नुपर्छ। यिनीहरूको बेहोरा राम्रो हुँदैन हो, कसैको राम्रो हुँदैन क्या। सो हामीले चाहिँ स्ट्रिक्टली एक्सन लिएर अगाडि बढ्नुपर्छ। अन्त हामी एक हुनुपर्छ है सबैजना। Thank you, त्यति हो।